खास गरी निर्वाचनको समयमा जनता चाहिने, जनतालाई भेट्न जाने, जनताका काम सघाउने, हरेक काममा सघाउने, घरायसी काममा पनि सघाउने, त्यतिसम्म उम्मेदवारहरूले गरिराखेका छन्। तर निर्वाचनपछि जितिसकेपछि के त त्यसै गरी काम सघाउन आउलान्? यो प्रश्न भने निकै पेचिलो छ। यस अघिका उम्मेदवारहरूले पनि गरेको यही होइन र? उनीहरूले पनि निर्वाचन अघि जनतालाई भेट्ने गरेका थिए, तर निर्वाचनपछि जनतालाई भेटेका उम्मेदवारहरू, पूर्व सांसदहरू औँलामा गन्न सकिने मात्रै हुनुहुन्छ होला सायद। त्यसकारण यो निर्वाचन अघि भएका चटक र लोभ लालच जे जे देखाइन्छ नि हो, त्यसको पछि नलाग्नुहोला भन्न चाहन्छु। र निर्वाचन पछि पनि तपाईहरूलाई सघाउने नीति निर्माण, विकास योजना, एजेन्डा भएका व्यक्तिहरूलाई मात्रै जिताउनुहोला। चटकको पछि खास गरी नलाग्नुहोला भन्न चाहन्छु म। स्पष्ट नीति, स्पष्ट भिजन, स्पष्ट एजेन्डा के छ भनेर सोध्नुहोला। चटक गर्न अथवा घरायसी काममा सघाउन आउने उम्मेदवारलाई त्यो चाहिँ सोध्नुहोला। त्यसपछि फागुन 21 को निर्वाचनमा निकै विवेकपूर्ण तरिकाले मत हाल्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद।